यो घरमा हामी झर्दैछौँ यतिखेर। अध्यक्षज्यू र वडा सदस्यज्यू अगाडि नै आइसक्नु भएको छ। यो बाटोलाई पनि उहाँले स्तरोन्नति गर्दै हुनुहुन्छ अरे पदमार्गलाई। ल यहाँ अटो आइपुग्दो रहेछ यहाँ
राम्रै छ, ठिकै छ, दिएकै हो पहिले त अब
ढाँडे। दाजु काम गर्दै हुनुहुन्छ राम्रै?
गर्दैछ, राम्रै गर्दैछ।
नगरेको
उहाँहरू त अब नचिन्ने कुरै भएन नि, उहाँहरूको उसमा त म अगाडि बढेरै हिँडेको मान्छे हो।
नचिन्ने कुरै भएन है। अध्यक्षज्यू खोर्सानी दिन्छु भनेर उहाँलाई खोर्सानी नदिने?
मैले बिर्सेँ होला खोर्सानी दिने भनेर।
खै त
होइन, सुगा भएर जन्मिनु
यस्तो रमाइलो है, सुगाले खोर्सानी खान्छ नि। अनि कहिले त्यसो भन्नुभएको थियो अध्यक्षज्यूले चाहिँ खोर्सानी दिन्छु भनेर?
त्यस्तो पनि बाचा थियो
पहिला त्यो भोटमा त्यस्तो
डल्ले खोर्सानी कि?
डल्ले खुर्सानी दिन्छु भन्थ्यो, कालोलाई कि रोटोलाई मान्छु।
ल
कसरी
ल
कसरी कुट्नु हजुर?
किनभने नि हाम्रो छोरी चेली लगेपछि कुटुम्ब मान्नु पर्छ नि त।
हो
झुक्किनु भयो जिस्काउनु होला।
ल को नि फेरि घरबारमा।
ए को नि अर्को घर त छैन क्या।
होइन।
हाम्रो ज्वाइँ
अब
उहाँको नेपालभरिमा जति छोरी मान्छे छन् नि उहाँकै चेली हो।
होइन।
दर्शक महानुभाव यहाँलाई अहिले चाहिँ जुन भेडेटार रवि राँके सडक खण्ड हुँदै तपाईँलाई मैले चाहिँ यो बडाँडामा ल्याइपुऱ्याएपछि यतातिर यो ढाँडे तेलेन आएको छु। यो ढाँडे हो, यो तेलेनपुर चाहिँ तल्लो गाउँ रहेछ। यो ढाँडे भनेको सुन्दरता हेर्नुहोस् त, वा यति सुन्दर छ। यो हो धरान ४ को एउटा सुन्दर गाउँ, तर अत्यन्तै ग्रामीण परिवेश र ठाउँ। र यहाँ जनप्रतिनिधिसँग छौँ हामी यतिखेर। धरान ४ का वडाध्यक्ष धनबहादुर राई र वडा सदस्य राजन राई हामीसँग हुनुहुन्छ र उहाँहरूसँग चाहिँ आज विशेष गरेर यो क्षेत्रमा के छ त अवस्था होइन, अब यहाँको वडाले गर्नुपर्ने कामहरू के छन् भन्ने कुरा चाहिँ उहाँहरूले जनतासँगै बुझ्नुहुन्छ, जनतासँगै उहाँहरूले चाहिँ भलाकुसारी गर्नुहुन्छ। त्यो दृश्यहरू देखाउँदै छौँ यतिखेर। र यो साँच्चै मलाई चाहिँ एकदम सुन्दर लाग्यो यो ठाउँ है। भौगोलिक विकटता भए पनि यो माथि डाँडामा देखेको चाहिँ रवि राँके भेडेटार सडक खण्ड र त्यहाँदेखि केही तलतिर यो हर्दिया सडक खण्डले छोएको यो ठाउँ आज यस्तो छ। यहाँ हेर्नुहोस् त, वा ल
नाले हो यो कि होइन?
यसलाई माले भन्छ। उता पल्लो चाहिँ कलुवा रहेछ
कसले भनेको
कालो, पल्लो चाहिँ लालमुगाई रहेछ। र हामी यसरी झर्दैछौँ। यो हामी मनगढन्ती कुरा गरेको जसमा रमाइलोका लागि हाम्रो टिनाजी हुन्छ अगाडि अगाडि।
यो 4 नम्बर वडा ढाँडे
ढाँडे गाउँको
गाउँ,
यो रमाइलो दृश्य पान गरिरहनु भएको छ यहाँले। कहाँबाट हेरिरहनु भएको छ? जनप्रतिनिधिहरू घर घरमा पुग्दाखेरिको यहाँ चाहिँ साग उम्रिन लागेको रहेछ, यस्तो गजबले हेर्नुहोस् त ल। ओहो
धरान 4 नम्बर वडा ढाँडे गाउँको अवस्था।
ल अटो आइपुगेको रहेछ यहाँ फेरि टक्कसँग। अत्यन्त मौलिक घरहरू। यो घरमा हामी झर्दैछौँ यतिखेर। अध्यक्षज्यू र वडा सदस्यज्यू अगाडि नै आइसक्नु भएको छ। यो बाटोलाई पनि उहाँले स्तरोन्नति गर्दै हुनुहुन्छ अरे पदमार्गलाई। ल यहाँ अटो आइपुग्दो रहेछ यहाँ। शौचालय रहेछ यहाँ है। ल ओहो ल हामी यो गाउँमा आइपुग्यौँ, ढाँडेको यो गाउँ। हाम्रो जनप्रतिनिधिहरू आइसक्नु भएको छ। नमस्कार हजुर, नमस्कार नमस्कार। ल तपाईँहरूको गाउँमा हामी आइपुग्यौँ है। ठिक छ ठिक छ।
हुन्छ, अट्छौँ हामी।
आले मार्ग यो। ओहो ल
खै ढाडे मार्गो हो कि आले मार्गो हो?
अन्त के हो ढाँडे भन्छ नि त, ढाँडे कि
ढाडे चाहिँ ढाडे
हजुर
ढाँडे भनेको पनि तपाईँहरूको ऊबाट हो, मगरबाटै।
हजुर।
उहिलेदेखि क्या,
यो चाहिँ ढाँडे चाहिँ किन भनिएको रहेछ बुवा, तपाईँलाई थाहा छ?
खै यो उहिलेदेखि ढाडे गाउँ भन्ने
अलि ढाँड ढाँड साँड यता थियो र हो कि?
होइन, त्यो भयो।
ए त्यो भएर होइन?
पहिले 7 नम्बर तेलेनपुर ढाँडे 7
दुइटै हो नि,
7 नम्बर हो।
नम्बर हो।
पहिला पञ्चायतकालमा होइन, वडा नम्बर 7 हो यो ढाँडे उता तेलिमपुर एउटै वडा थियो होइन।
ढाडे दुइटै हो।
अहिले चाहिँ अब के गाउँ सङ्ख्या
ए
ढाडे भनेको कारण चाहिँ के होला भन्ने कुरो चाहिँ ढाडे के
भयो धरान।
ढाडे
यता आइज।
ढाडे
ढुङ्गै ढुङ्गा भएर ढाड भनेको होला।
त्यही त
अहिले जस्तो त्यो
ढाडै छ नि त अरू जग्गाभन्दा यो ढाडे गाउँ।
तर त्यो सती साले जस्तो ढुङ्गा त छैन है।
यस्तो
आम्मामा, त्यो सती सालेमा त कत्रो कत्रो ढुङ्गा हो त्यो
त्यो सती सालै हो नि त।
शक्तिशाली हो।
ढुङ्गै मात्रै।
दाजु आज तपाईँको नाम भनिदिनुहोस् न दाजु।
मेरो हर्क आले।
हर्क आले। दाजु आज तपाईँको गाउँमा तपाईँले भोट दिनुभयो क्या, दुईजना मान्छे आइपुग्नु भयो, कस्तो लागिरहेछ दाजु?
राम्रै छ, ठिकै छ, दिएकै हो पहिले त अब
दाजु काम गर्दै हुनुहुन्छ राम्रै?
गर्दैछ, राम्रै गर्दैछ।
नगरेको चाहिँ भन्दिनँ है दाजु, चित्त बुझेन नि, यो चाहिँ गर्दैनन् भनेर भनिदिनुहोस् है आज, तपाईँले भन्नु पाउनुहुन्छ आज है। उहाँहरू निर्वाचित भएपछि के के काम गर्नुभयो दाजु यहाँ
अब त्यति अब थाहा पनि भएन हौ नानी,
है?
मलाई के रेकर्ड जानेछ।
है भनेपछि जस केही न केही काम राम्रै गर्नुभयो।
गरिरहेछ केही न केही त उहाँहरूले।
गर्नुभयो।
हजुर गरिराखेकै छ।
गाली गर्ने खालको काम गर्नुभयो कि ताली मार्ने खालको काम गर्नुभयो दाजु? कस्तो लाग्छ? यसो हेर्नुभयो त फेरि गाली गर्छ कि भन्ने लाग्यो कि अब
होइन, त्यसै त अब
है
राम्रै गरिराखेकै छ उहाँहरूले अहिलेसम्म त।
है।
अब पहिले पनि दिएकै हो उहाँहरू।
पहिला पहिला बुढी बाबा होइन, मजुङ मजुङ आखिरी
हजुर।
होइन।
अनि उता उहाँलाई सोधेँ, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो तिलक बहादुर आले मगर हो।
तपाईँको घर चाहिँ?
घर यही थियो, अहिले छोडेर अहिले
पहिला मेरो यही हो जन्मथलो, तर म चाहिँ धरान
कस्तो झोरले है
धरानतिरै गइरहेको
11 हो।
जोले ओहो।
हजुर, धरान 11 मेरो।
ए अहिले धरान 11 बासी।
छ।
हजुर, धरान 11 मेरो खेतीपाती सतीसाले पनि हो।
ए सती साले,
म चाहिँ रोड हिँडिरहेको छ, कहिले यहाँ पनि आउँछ भेट्नु।
यति रमाइलो यति शीतल ठाउँ छोडेर गर्मीमा जानुभएछ
हजुर, नानी के गर्ने हो अब।
है।
हजुर, यहाँबाट
आज तपाईँले भोट दिएको मान्छे आउनुभयो, कस्तो लागिरहेछ?
हजुर होइन, ठिकै छ नानी, ठिकै राम्रै छ होइन।
पहिला पहिला चाहिँ तपाईँको अध्यक्षहरू जनप्रतिनिधिहरू चाहिँ चुनावको बेला भोट माग्नु मात्रै आउनुहुन्थ्यो।
हजुर
धरान 4 को वडा सदस्य र अध्यक्षज्यू त यतिखेरै आउनुभयो नि,
हजुर हो नि, ठिकै छ नानी, राम्रै छ होइन।
कस्तो लागिरहेछ? आउनुभयो है?
हजुर, आउनुभयो नानीहरू यस्तै रमाइलो होइन।
ओहो
होइन भइहाल्छ नि।
हजुर, अलिक यता आउनुहोस् न, हाम्रो एकजना सर आउनु भएको छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, शुक्र आले मगर घरै हो, उहीँ हो मेरो।
तपाईँ घरै यता? यहीँ घर।
हजुर, रमाइलो त त्यही हो, जहाँ आफू बस्यो त्यहीँ रमाइलो
रमाइलो ठाउँ छ है। दुईजना चिन्नुहुन्छ?
उहाँहरू त अब नचिने कुरै भएन नि।
नचिन्ने कुरै भएन
उहाँहरूको उसमा त म अगाडि बढेरै हिँडेको मान्छे हो।
है।
अहिले उहाँहरू
यो दुईजनालाई त्यसरी तपाईँ अगाडि बढेर जिताउनु भयो, आज वडा अध्यक्ष र वडा सदस्य हुनुभएको छ।
होइन, मैले मात्रै जिताएको त होइन नि त फेरि। रै पनि यसो पछाडिबाट सहयोग
4 नम्बर वडावासीले।
सहयोग गर्नुभयो।
हजुर, तर आज उहाँहरू कतिको तपाईँहरूले त्यतिखेर भोट माग्न आउँदाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो, अहिले चाहिँ के के काम गर्नु भएको छ, के लाग्छ तपाईँलाई चाहिँ?
ठिकै छ, उहाँहरूले भने जस्तो अब गरि नै राखेको छ। सबै त कहाँ गर्नु सकिन्छ होइन र त।
प्रधानमन्त्रीले त सक्दैन।
प्रधानमन्त्री त्यही त हो नि, मन्त्री अब
खुर्सानी दिन्छु भन्थ्यो, खुर्सानी किनेरै दिन्छु भन्थ्यो, खोइ खुर्सानी
हजुर, कसले त्यसो भन्नुभयो? अध्यक्षज्यूले? ए अनि अध्यक्षज्यू खोर्सानी दिन्छु भनेर उहाँलाई खोर्सानी नदिने?
मैले बिर्सेँ होला खोर्सानी दिने बेला।
खै त
होइन, सुगा भएर जन्मिनु
यस्तो रमाइलो है, सुगाले खोर्सानी खान्छ नि। अनि कहिले त्यसो भन्नुभएको थियो अध्यक्षज्यूले चाहिँ खोर्सानी दिन्छु भनेर?
त्यस्तो पनि बाचा थियो।
पहिला त्यो भोटमा त्यस्तो
डल्ले खोर्सानी कि?
डल्ले खुर्सानी दिन्छु भन्थ्यो।
खानुलाई कि रोप्नुलाई?
हजुर, रोप्नुलाई नि।
खानुलाई कि रोप्नुलाई? ए
होइन, उहाँकै घरको पालीमा फलिराखेको छ नि,
अहिले फेरि होइन।
पोहोरदेखि त हटाएको त हो।
अध्यक्षज्यू, अनि यसरी बाचा गरेर बिर्सिदिनु हुँदो रहेछ।
होइन, त्यो बाचा उहाँलाई हामीले भन्यौँ होला। अब हामीले बिर्स्यौँ होला सायद।
होइन, बिरुवा आइपुगेको पनि थियो ठाउँ ठाउँमा
तर यस्तो होला, त्यो चाहिँ त्यस्तो के अरे बोट बिरुवाहरू बाँड्ने कुराहरूमा, फलफुलहरूको बाँड्ने कुराहरूमा आयो भने दिने भन्ने कुरा होला त्यो।
त्यो हामीले पनि खोजी गर्नलाई
अब खोर्सानी अहिलेसम्म त्यस्तो संस्थागत
त्यस्तो थियो।
यहाँ डल्ले खोर्सानी राम्रो फल्छ।
फल्छ।
ओहो, भनेपछि जे होस्।
यो जस्तै अहिले कागतीको बिरुवाहरू भइराखेको छ नि, त्यो पनि
जेठा बस।
हजुर
यो डोको छाउँदा हुन्छ
गाविसदेखि नै दिएको हो,
वडाले भन्नु न, वडाले
हजुर,
वडाले नै दिएको हो। अहिले छ त सबै
अब यस्तै रहेछ क्या भाइहरू, अब होइन तपाईँहरू अब यस्तै हामी भन्ने कुरो अब बुढो मान्छे कता जान, अनि उमेर छेकीको
तपाईँलाई कसले बुढो मान्छे भन्छ अनिखेर? उहाँले त सुगा भनिसक्नुभयो
अकबरे मात्रै मागिन्छ नि त। अकबरेको सतुरै सुगा हो
भन्नुहुन्छ उहाँलाई। उहाँलाई त तपाईँलाई त खोर्सानी सुगाले खान्छ नि, पाक्नै दिँदैन क्या सुगाले।
अर्को लाम्चे खुर्सानी खाए पनि डल्ले खुर्सानी किन त, त्यो त सुगाले मात्रै खान्छ।
मान्छेले खान्छ।
आज धरान ४को यो माथिल्लो बेडमा आउँदा पनि ढाँडे आइपुग्दाखेरि पनि चाहिँ अस्ति यहाँ मनुवाटारमा भएको रमाइलो जस्तो भयो, तर आज राजन सरले अलिकति कपाल चाहिँ मिलाउनु भएन होइन?
होइन,
होइन,
राजन सरलाई अलिक तनाव छ।
ठिकै छ उहाँको, त्यसै हो जहिले अलिक
अलिक मिलेकै छ नि, मिले जहिले
ह्यान्डसम नै हुनुहुन्छ है।
त्यो त हो, जहाँ भेटे पनि उहाँको कपालै त्यसै उहाँको अब पहिल्यैदेखि नै
ठ्याक्कै तपाईँले सुगा भन्नुभयो, उहाँलाई चाहिँ अब के भन्नु र, रमाइलो पनि हो नि
हिरै हो, हिरै हो।
यहाँलाई चाहिँ हामी कुटुम्बै मान्छे,
हिरै हो।
है, देवानन्दै हो।
हजुर।
कपाल पालेर देखाएर मात्रै हिरो हुने होइन,
तपाईँलाई चाहिँ हामी
कुटुम्ब
व्यवहार
कुटुम्ब ल
कुटुम्ब मान्छौँ,
ए
ल कसरी
ल
कसरी कुट्नु भयो हजुर?
किनभने नि हाम्रो छोरीचेली लगेपछि कुटुम्ब मान्नुपर्छ नि त।
हो र?
हो
झुक्किनु भयो, जिस्काउनु होला।
ल, को नि फेरि घरबारमा।
ए को नि अर्को घर त छैन
होइन।
हाम्रो ज्वाइँलाई
अब
उहाँको नेपालभरिमा जति छोरी मान्छे छ नि उहाँकै चेली।
बिर्सिनु होइन।
उहाँलाई ढोग्नै आउनै पर्छ।
छेउमा चाहिँ नि
है।
अध्यक्षले त होइन के हो भनेर
अनि उहाँ नहाँसी भन्नुहुन्छ अनि
हामीलाई थाहा नपाइ हो कि भनेर
त्यही त फेरि बान त अनि मात्रै बिहा गरेको छ
है,
रमाइलो।
अहिलेसम्म, मगर त बिहा गरेको छैन।
अनि त बिहा गर्यो अरे राजन सरले कहिले? ल फोन आइगयो। जस अत्यन्त रमाइलो गफगाफ हुँदैछ, स्थानीय दाजुहरू हुनुहुन्छ, हाम्रो अग्रज बुवाहरू हुनुहुन्छ होइन। यसरी जनप्रतिनिधिहरू घर घरमा आएर गफ गर्दा एक प्रकारको आनन्द आउँदो रहेछ नि दाजु, होइन?
हजुर हो नि त, आनन्द।
आनन्दै हो नि त,
रमाइलो हो, रमाइलो।
है,
हामीले खोजेर हिँड्नु पर्ने ठाउँमा
उहाँहरू आउनुहुन्छ।
तपाईँहरू आफै आउनुभएको छ।
हजुर
अब त्योभन्दा रमाइलो त के भन्नु।
है, भनेपछि एउटा
तर यस्तो ठाउँमा अचेल एउटा के छ, चोरीको काम भने नि फटा काम, प्र्याङ्क गरेर हिँड्ने मान्छे
हजुर हजुर त्यस्तो हुन्छ, त्यो पनि हेर्नुहुन्छ है।
त्यो अब अहिले त साथमै छैन जे पनि, प्रधानमन्त्री मात्रै छैन।
हो, तपाईँ साह्रै रमाइलो गर्नुहुँदो रहेछ। हजुर, अब एउटा कुरा चाहिँ यहाँको मुख्य समस्या चाहिँ धरान हर्दिया सडक खण्ड बनिदिएको भए यति राम्रो ठाउँ छ है,
हजुर त्यो, हजुर त्यो त बन्नु त
अब बनाउनु चाहिँ बनाउनु खोज्दैछ, त्यो हामीले बनायो
पर्ने नै हो,
हाम्रो पालोमा नहुने हो कि
नहुने नै
भएन नि त अहिले।
हुँदै हुँदैन।
होइन? उहाँ त इन्जिनियरसँग लापा पर्न खोज्दा पनि सक्नुभयो
अब अहिले के म के कुरा गर्ने, मन्त्री आफै भिड्दा पनि अब काम सुचारू गर्न सकेन।
अन्ततगत।
भूपेन्द्र राई आफै त्यही 3-4 चोटि आएर त्यो सुरु गराउन लगाएर सुरु गराउँदा पनि
सकिसकेको काम पनि खराब भएन हर्दियामा त त्यत्रो
त्यही पत्रङबारीसम्म पनि गरिदिएको भएन।
अब तपाईँको त्यो अर्को लेदो खोलाको पुल मन्त्रीले चाहिँ तपाईँको चाहिँ लु तुरुन्त
भत्किएर गयो।
अब एउटा कुरो के भाइ, एउटा कुरो के भाइ, अब हर्क साङपाङ अब यो गाउँमा चाहिँ नि त्यो पानीको उसमा अडिट गर्नु आएको छैन, गऱ्यो अरे भनेको सुनेको
चाहिँ 26 गतेदेखि गर्नुपर्छ भन्नुभएको थियो। हजुर,
ए हर्क साङपाङ त त्यो ठाउँमा डोको देखाएर हिँड्ने मान्छे,
छ हर्क साङपाङ। अब त्यसलाई चाहिँ हामीले के झोकेरै के ससुराली मान्नुपर्ने हो कि के गर्नुपर्ने त्यो
के विषयमा ऊ त्यो
के विषयमा?
होइन विषयमा, पानीको विषयमा।
बजेट कार्यान्वयन गरेको विषयमा
धरानको मेयर हो भन्नु खोजेको।
मेयर आइरहनु पर्दैन होला।
धरानको मेयर हो नि त त्यो।
उहाँ त उहाँ आउने हो नि त, अध्यक्षज्यू आउने होला नि त त्यसको लागि त।
अध्यक्ष आएपछि भइगयो।
कि हाम्रो गाउँमा आउनु पर्यो, टोलीमा छुट्याउनु पर्यो। हामी पार्टीमा त्यस्तै भयो, अब के
हजुर
आफ्नो आफ्नो पार्टी भयो होइन।
गर्नु होइन।
हजुर।
अब
जस दाजु, अब म पनि हुन त यहाँ माथिसम्म त आएको हो, यता तल चाहिँ म झरेको थिइनँ।
गाउँतिर जाउँ।
यो जुन चाहिँ धरान हर्दिया सडक खण्ड चाहिँ एक प्रकारले पिच बनिदियो भने यतातिरबाट आउने र नाम्ची आउनको लागि त सबैभन्दा नजिक त यही बाटो हुने रहेछ नि त।
यही बाटो हुन्छ नि त, यही बाटो हुन्छ।
यही बाटो हामीलाई देवी गाउँ
अति अत्यन्त राम्रो ठाउँ फेरि होइन।
अनि हामी त्यसमा के विकल्प गर्नु लु?
अनि अब जस्तै यो जुन अहिले
अध्यक्षज्यू पनि हुनुहुन्छ होइन।
पानी त बनिसक्यो नि पानी होइन,
चाहिँ तपाईँको यो ठाउँमा सहर
पानी त अब
गइसक्यो।
विस्तार गर्दा पनि धेरै राम्रो छ नि त होइन।
माथि हो जाने अरे,
एकैछिन अरे यहाँ बोलेर नि तपाईँलाई ल
पालै पालो गर।
के छ अनि अरू अब के गरिदियोस् भन्नुहुन्छ तपाईँले चाहिँ
बजेट त परेकै हो होइन,
होइन,
राज्य?
बजेट परेकै हो हाम्रो गाउँमा
अब पानीको लागि, बाटोघाटोको लागि अलिकता चाहिँ
हजुर
अहिलेसम्म बजेट चाहिँ परेकै छ।
राम्रो गरेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई आशा छ।
तर यो गाउँमा त्यो बजेटको त्यो पाइपहरू
हजुर। अब
अब बाटो हेर्नुहोस्, अब तपाईँहरू देखिराखेको छ,
गरेको छैन क्या,
बिछ्याउने काम
खराब भइरहेको छ,
खराब भइरहेको
पाइप चाहिँ आएको छ,
खराब। अब पानी पनि
आएको छैन नि
पाइप पनि आएको छैन। पाइप ल्याउनु पर्छ, कति मिटर लाग्ने हो,
पम्पिङ पानी दिन्छु भनिराखेको छ, अब त्यो पनि पाएको छैन।
त्यो।
हो,
हो त्यो मिटर पनि नाप्नुपर्छ
त्यस्तोहरू पायो भने हामीलाई एकदम राम्रो हुन्छ।
जस्तै नि दाजु एउटा कुरा सोध्नु मन पर्छ तपाईँलाई, हिजो गाविस हुँदा र आज नगरपालिका हुँदा तपाईँहरूलाई के फरक भएको छ दाजु?
त्यो चाहिँ तपाईँहरूले जानकारी दिनु पर्यो। अब पानी गयो माथि, अस्ति चालु गर्यो, उसले त्यो जिम्मा दिएर गइसक्यो उता, पानी यत्रो जान्छ
अहिले धेरै नै राम्रै भएको छ नि त हौ यो नगरपालिकामा पछि पछि पहिलेभन्दा
ए धेरै राम्रै भएको छ है।
ट्याङ्कीमा, तर त्यो चाहिँ पानीको
राम्रै भएको छ नि त।
म यता उहाँलाई सोध्छु, तपाईँको घरै यहाँ
व्यवस्था कुन ठाउँमा कसरी बिछाउनु पर्छ त्यो चाहिँ
मेरो
धरानको शिरमा,
हुनु पर्यो।
शिरमा हो।
पहिला त पञ्चकन्या भन्थे है,
पञ्चकन्या
पाइप
पाँचकन्या थियो, अब आज धरानको शिरमै पर्नुभयो,
वार्ड नम्बर 7 थियो नि त। हजुर, धरानको शिरमा भन्दा पनि अब पहिले नै शिरमै थियो,
अहिले पनि शिरमै होइन।
4 भएर शिरमा भएको।
जस्तै अब यो ठाउँलाई नि अलिकति राम्रो गराउनका लागि चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अनि हामीले त्यो पाइपको विश्राम गर्नु के गर्नुपर्छ?
अब बिजुली सबै छँदैछ, लाइनको विस्तार भइसकेको छ।
गर्नु पर्दैन। अब पानी माथि गइहालेको छ, अब हामीले विस्तार गर्ने पानीको पाइप ल्याएर सक्यो, विस्तार गर्ने जति कति लाग्छ नि, जस्तो यहाँ गाउँमा पाइप
अब यो सडक चाहिँ अलिक निर्माण गर्नु, अब निर्माण त भइसकेको छ कि अब
पाइपको नाप्नु अनि यति मिटर लाग्ने पाइप
अब एक ट्र्याक त निस्कियो।
एक ट्र्याक निस्क्यो, अब त्यसलाई राम्रो गर्दै जानुपर्छ अझै राम्रो तरिकाले चाहिँ ठुलो मान्छेले चाहिँ फोर्स लगाइदिए अलि राम्रो हुने।
यति ठुलो चाहियो भनेर चाहिँ निवेदन गर्नु पऱ्यो।
यो जस बरदाडादेखि यता आउने हाम्रो व्यक्तिगत उसमा पनि मैले गाविस वडामै गएर धेरैचोटि उ गरेर यहाँसम्म उहाँहरूले नै दिनुभएको देखियो।
तलको पानी लग्यो अनि रोकेर राख्यो, अनि लाइन चाहिँ कहाँबाट
हामीले नभए त उ त्यो हाम्रो सर्टकट
मैदान
त्यो स्कुल मुनि राखेको छ नि, स्कुल मुनि
बाटो देवी गाउँको पोखरी भन्छ नि, त्यही मात्रै थियो नि त।
ए त्यो हो।
अनि धेरै ठाउँमा गएर बोलेर चाहिँ यो बरदाडादेखि यहाँसम्म चाहिँ सडक निर्माण
त्यसको चाहिँ तिरेर भने पानी
के हो, हामी 4-5 घर छौँ यो
भइरहेको छ। तर यसपालिको
मलाई दुःख
गाउँकोमा
उसमा पनि यसो
लागेको चाहिँ त्यो माथि त्यो डाँडामा रोकेर।
उहाँहरूको
फेरि
अनि
गाउँतिर चाहिँ एकदम
यो
यस्तो भएछ क्या, यो
समस्या छ।
व्यक्तिगत रोडमा सडकमा पनि अलिकति राखिदिए हुन्थ्यो जस्तो लाग्छ।
पानी हाम्रो अब भइराखेको छ, हुँदैछ, तर
अब विस्तारको समस्या भयो।
हस्, धन्यवाद।
किनकि त्यो सडक ऊ निकालिदिएर
हजुर हजुर,
दाजु लाउरेले
मात्रै त भएन नि त, बोकेर गाडीहरू चल्नु पर्यो।
हो, त्यति चाहिँ गरिदिनु होला।
हामीले खाइराखेको
नभए त उही बोकेर पहिले जस्तै हिँडे भइगयो उकालो ओह्रालो।
पानी वितरण भइराखेको
त्यो ट्याङ्कीको पानी अहिले वितरण भएको छ।
हस् हस्, धन्यवाद। जस्तै आज यो ढाँडेमा छौँ हामी र उहाँमाथि पनि हामीले त कुराकानी गरेका छौँ होइन, यो अर्को भिडियोमा हामी प्रस्तुत गर्छौँ। तर अहिले ठ्याक्कै घरमा आइपुग्दाखेरिको उहाँहरूको भनाइप्रति के भन्नुहुन्छ?
होइन, उहाँहरूको भनाइ उहाँले गहन विषय पनि राख्नु भएको छ। 17 लाख 18 लाख रुपियाँ खर्च गरेर हामीले लिफ्टिङ गरेर पानी लग्यौँ होइन, पानी लगेको छौँ, तर त्यो पानी विस्तार गर्ने क्रममा चाहिँ पाइपहरूको अभाव छ।
अहिले
अनि यहाँ तपाईँजना सबैजना हुनुहुन्छ। अब त्यो पानी विस्तार गर्दा कहाँ कहाँ र कति लामो र कुन साइजको पाइप लाग्छ, तपाईँहरूले त्यो पाइपको साइज लेखेर यो यति साइजको यति लामो, यति यो साइजको यति खालको भनेर तपाईँले इस्टिमेट गरेर कहाँसम्म वितरण गर्ने, तेलेनपुरसम्म नै होला नि त, कि होइन?
तेलपुरसम्म।
तेलेनपुर हो, तेलेनपुरसम्मको वितरण गर्नको लागि तपाईँले पाइपको चाहिँ विवरण दिनु पऱ्यो क्या।
तेलेनपुरसम्मै हो।
अनि त्यो हामी प्राविधिकसँग बसेर त्यसको खर्च कति आउँछ, अनि त्यो हामी वडाले सम्बोधन गर्न सक्ने हो भने वडाले सम्बोधन गरिदिइहाल्छौँ हामी, होइन, वडाले सम्बोधन गरिदिन्छौँ। वडाले सक्दैन भने हामी नगरौँ भन्छौँ, नगर्ने सक्दैन भने प्रदेशमा भन्छौँ। जसरी पनि हामी पाइप पानी पुगेपछि पाइप पानी खान पाउनु पऱ्यो नि त, होइन र? अनि कति पुरानो पाइपले काम दिन्छ भने त्यही पुरानो पाइप पनि केही ठाउँमा प्रयोग गरौँ, होइन? अब कुनै ठाउँमा चाहिँ पुरानो पाइपले काम दिँदैन भने थप्नुपर्ने भने तपाईँहरू सबै दुइटै टोल बस्नुहोस्, कसरी मेन लाइन पुऱ्याउने, कहाँ कहाँ पुऱ्याउने, कसलाई कसरी दिने भन्ने कुरा चाहिँ इस्टिमेट गरेर यति लामो पाइप यसरी यस्तो यसरी यति एमएमको यति चाहिँ भनेर तपाईँले लेखेर निवेदन ल्याउनु पऱ्यो क्या। त्यति गर्नुभयो भने त्यत्रो लगानी गरेको नेपाल सरकारको पैसाले त राहत पाउनु पऱ्यो नि त, त्यो त निर्ब्याजी राख्नु भएन हामीले, होइन? अनि त्यसो भए तपाईँले गहन कुरा राख्नु भएको छ, उहाँले राखेको कुराहरू उहाँले राख्नु भएको कतिपय कुराहरू हामी आउँदा तपाईँहरूले राम्रै भनिदिनुहुन्छ। तपाईँहरूको मनमा गुनासो त छ नि होइन। अहिले वडा अध्यक्ष सदस्यको छेउमा चाहिँ नराम्रो भन्यो भने भोलि हाम्रो काम गरिदिँदैन कि भन्नु होला, तर त्यस्तो होइन, त्यस्तो होइन।
भनिदिनुहोस् आज चाहिँ।
हामीलाई तपाईँहरूले भन्नु, अब हामीले देखिने हेर्नु है, हामीले देखिने काम पनि गरेको छौँ है।
यहाँ गफ जाततिर लागिरहेको छ क्या बुढाको खाता क्या।
देखिने काम गरेको भनेको त्यही पैदल मार्ग हो, पोहोर प्रारको साल गरेको। अब पोहोर यहाँ ढलाइ गरिदिउँ भनेको हाम्रो त्यो त्यही त हो नि, पैसा बजेट छैन, पैसा आउँदैन होइन, पैसा नआएको यसपालि यो ढलाइ गर्ने भनेको थियो, ढलाइ गरिदिने भनेको थियो। अनि अब आउँदो वर्ष तपाईँहरूको सामुदायिक भवनको चाहिँ त्यो जुन खालको हामी बनाइदिउँ भन्ने सोचेको त्यो भएन भने त्यो पाइप खरिदेर हामी तपाईँहरूलाई दिन्छौँ नि, तपाईँहरूको घर घरमा सुविधा आयो नि त त्यसले त, होइन र? हामी जनप्रतिनिधि नहुँदा पनि फल्नाको पालामा पाइप दिएर लिफ्टिङ भएको पानी घर घरमा आएर खाँदैछौँ भन्नुभयो भने सक्यो क्या, हामीलाई केही चाहिएन। तपाईँहरूले चाहिँ सबैजना मिल्नुहोस्, कति पाइप लाग्ने, कस्तो लाग्ने, कति लामो लाग्ने, कति सबै स्कुल गर्ने निवेदन ल्याउनु तपाईँहरूले, यति लाग्छ है भनेर त्यति ल्याउनु भयो भने अनि हाम्रो बजेटिङ गर्ने बेलामा अब बिस्तारै हुँदैछ, त्यतिखेर तपाईँहरूको हामी कुरा पनि राख्छौँ अनि दुइटै बस्तीलाई सम्बोधन गर्छौँ हामी, के भयो त
त्यही त
ल साह्रै राम्रो कुरा आयो अध्यक्षज्यू है।
होइन? अनि त्यसो पनि गरौँ। अनि तपाईँहरूको अब देखिने काम भनेको आउन बित्तिकै त्यो उता के डाँडा अरे बडाँडा जान्छ उता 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 तल तेलम्बु गाउँ हो, त्यो एउटा बाटो खन्यौँ, त्यसको दोस्रो साल त्यो पैदल मार्गले ढुङ्गा लगाएर दुईवटा काम गऱ्यौँ।
बडाँडा।
अनि पोहोर यहाँ एउटा पोखरी जमाउने अथवा त्यहाँ बार्यौँ भने तलको कुवामा डाइरेक्ट पानी पनि आउँदैन, बर्खाको पानी त्यहाँ जमेर पछि सोसिन्छ भनेर एउटा पोखरी बनायौँ। त्योभन्दा उपरान्त हामीले काम गरेको छैनौँ।
छैन
अब सत्य कुरा भन्दा होइन, उहाँले तपाईँकै पनि होला होइन मन्जु भण्डारीहरू आएको के होइन?
त्यतिखेर थियो होला हौ।
अनि त्यहाँ मन्जु भण्डारीहरू आउँदाखेरि म पनि आएको थिएँ, उहाँहरूले चाहिँ त्यो लिफ्टिङको कुरा पनि गर्नुभएको थियो होइन। त्यहाँ त्यो लिफ्टिङको त्यतिखेरको योजना हुनसक्छ यो होइन, त्यसरी अब यसरी लिफ्टिङ भएर लिफ्टिङको सरकारी योजनाहरू यसपालिको यसैपल्ट हुँदैन क्या, अब बिस्तारै हुने भयो। तर त्यो तपाईँहरूको यो पानी माथि गइसके पानी वितरण गराउने काम चाहिँ वडाले सकेसम्म गर्छ, नभए नगरलाई भनाएर गराएर पनि आउने वर्ष हामी गराउँछौँ तपाईँहरूको। त्यति बेला भयो नि त तपाईँहरूलाई। म त मलाई दुःख लागेको चाहिँ अहिले पनि मसँग त्यो डोकोमा पानी बोकेको भिडियो छ क्या, यहाँबाट उकालो लगेको त्यो भिडियो छ र मैले त्यो भिडियो राखेर पनि मैले त्यो भिडियो छ र मैले त्यो भिडियो राखेर पनि बोलेको छु क्या।
छ। अहिलेसम्म डोकोमै छ नि त हौ सर, माथिल्लो टोलमा त।
अहिलेसम्म धरान उपमहानगरपालिकामा पानी डोकोमा बोकेर वस्तुलाई खुवाउनु पर्ने, खानुपर्ने, टोइलेट जानुपर्ने होइन, त्यो दुःख त छ नि त, हामीलाई थाहा छ नि त।
दुःख छ एकदम, बहुत छ दुःख।
हामीले चाहेर पनि यहाँ चाहिँ गर्न सकेनौँ। जस्तो बरु गाविस हुँदा यहाँ माथि चाहिँ औषधि बाँड्थ्यो होइन एडपले, अब त्यो पनि हामीले राख्न सक्यौँ अहिले। त्यो अब लड्यो, अब अहिले कि हर्दिया जानु पऱ्यो कि भेलटारै पुग्नु पऱ्यो तपाईँहरू होइन त।
सक्दैन। हो त
भेलटार त फेरि अर्को धनकुटा जिल्ला हो।
झन् त
दुःख धेरै छ यहाँ। तपाईँको हाम्रो यो टाइममा बाटो बनिदिएको भए यो चाहिँ बाटो मात्रै टाइममा बनियो धरान त हामी आधी घन्टामा पुग्छौँ नि यहाँ।
पुगिहाल्छ नि आधी घन्टामा त।
तर अब बाटै त्यस्तो छ, पहिरो छ, जोखिम छ, भिड छ, पानी परेर बन्द हुन्छ भन्ने हिसाबले हो। तपाईँले भनेको कुरा ठिक छ। तपाईँहरू सुब्रत दाई, पाइपको विषयमा पनि तपाईँहरूले एकचोटि होमवर्क गर्नुहोस् ल, कति लाग्ने, कहाँसम्म लाग्ने, तर दुइटै टोलको मान्छे भेला हुनुहोस् तपाईँहरू, अनि सामनालाई पनि भनौँला हामी, त्यो गरेर इस्टिमेट गर्नुहोस् मजाले त्यसलाई, त्यो पनि गराउँ गर्न सकिनेसम्म वडाले गराउँला भन्ने भन्न चाहन्छु। र यहाँहरूसँग सबैजना भेट्नु, उहाँ 11 नम्बर बासी हुनुहुँदैछ, उहाँलाई पनि धन्यवाद छ। अब हामी तपाईँहरूले
यही नै हो मेरो घर, यहीँ नै पहिले।
पहिले यहीँ नै मैले किनेको यो जमिन
पटक पटक जिताउनु भएको छ होइन,
ए
दाजु आएको त धेरै वर्ष भयो
म सदस्य थिएँ पहिला, अनि अहिले अध्यक्ष बनाउनु भयो
बसै खेदाउनु भएछ नि त किनेर।
बसेँ।
तपाईँहरूले।
अब यहीँको पारको जमिन मैले किन्यो,
तपाईँको यो सुख दुःखमा यसो नगरे के गर्नु मैले होइन, त्यतिको लागि म
38 सालमा हो।
अब उता खेत किनेर ड्याम्मै बसियो दाजुहरू चाहिँ।
भोलि नहुला अरू जनप्रतिनिधि आउँदा पनि त्यो पानीको प्रश्न भयो भने तपाईँहरूले फल्नाको पालामा पानी खाएको भन्नु त हुन्छ नि त होइन, त्यो हो नि हामीले चाहिएको, त्यति त हो हामीले।
ल हस् हस् अध्यक्ष, धेरै धेरै धन्यवाद सब तपाईँहरू सबैजनालाई है त।
ल
हस्, आज दर्शक महानुभाव हामी यो ढाँडेमा आइपुगेर यसरी भलाकुसारी गरौँ र यिनै विषय र
अब
आज भरे हामी जान्छौँ है।
प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त,
अनि।
यो पानी।
नमस्कार।